स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 2 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ फोर्स एन्ड मोसन। यस पाठमा आज हामीले डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट, त्यसैगरी स्केलर एन्ड भेक्टर भन्ने विषयवस्तुको बारेमा आज कुरा गर्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ। यहाँनिर दुईवटा बिन्दुहरू देख्न सक्नुहुन्छ, जहाँ चाहिँ एउटा बिन्दुलाई मैले काठमाडौँ भनेर जनाएको छु भनेदेखि अर्को बिन्दुलाई काठमाडौँभन्दा पूर्वतिर रहेको बिन्दुलाई मैले इटहरी भनेर जनाएको छु। काठमाडौँबाट हामीले इटहरीको यात्रा तय गर्ने हो भनेदेखि हामी के गर्छौँ त, पश्चिमतिर जान्छौँ। पश्चिम हुँदै हामी मुगलिनसम्म पुग्छौँ। मुगलिनबाट हामी फेरि नारायणघाटतिर जान्छौँ। नारायणघाट भनेको चितवन जिल्लामा रहेको छ। त्यसै गरी त्यहाँबाट हेटौँडा हुँदै यसरी अन्त्यमा हामी इटहरी पुग्छौँ, हैन। यसरी हामीले गाडीमा हिँड्दाखेरि घुमाउरो बाटो चाहिँ यसरी तय गरिरहेका हुन्छौँ। तर हामीले काठमाडौँ र इटहरी बिचको यस्तो सिधासिधी दूरी नाप्ने हो भनेदेखि के यो दूरी र यो दूरी बराबर हुन्छ? पक्कै पनि हुँदैन। आजको कक्षामा हामीले यिनै कुराहरूलाई समेटेर डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट र स्केलर एन्ड भेक्टरको बारेमा पढ्दैछौँ। सुरुवात गरौँ डिस्टेन्स र डिस्प्लेसमेन्टबाट। कुनै दुईवटा ठाउँहरू रहेका छन् ए र बी भन्ने। यो ए र बीलाई जोड्नको लागि धेरैवटा बाटाहरू रहेका हुन सक्छन्। एदेखि बीसम्म यस्तो बाटो पनि जान सक्छ, एदेखि बीसम्म यसरी सिधा बाटो पनि जान सक्छ, एदेखि बीसम्म यसरी घुमाउरो बाटो पनि जान सक्छ। अब हामीले यो बाटोहरूलाई यो बाटो नम्बर 1, बाटो नम्बर 2, यो बाटो नम्बर 3 भनेर मानौँ। अब यहाँनिर हेर्नुहोस् त, एदेखि बीसम्म जाँदाखेरि बाटो नम्बर 1बाट वस्तु गयो भनेदेखि त्यतिखेर के हुन्छ त, प्रत्येक ठाउँमा वस्तुले दिशा परिवर्तन गर्छ। यसको अर्थ के भन्न खोजेको हो भनेदेखि जस्तै यो बाटो 1मा तपाईँले कुनै 3-4वटा बिन्दुहरू लिनुहोस्, जस्तै यहाँनिर मैले लिँदैछु। यो 3-4वटा बिन्दुहरूमा एदेखि बीतिर जाँदैछ भनेदेखि कुनै एउटा गाडी अथवा कुनै एउटा वस्तु भनौँ, त्यो वस्तु यो बिन्दुमा यो दिशातर्फ फर्किएको हुन्छ भनेदेखि यो बिन्दुमा यो दिशातर्फ, त्यसै गरी यो बिन्दुमा यो दिशातर्फ फर्किएको हुन्छ। यसरी हेर्दाखेरि के हुन्छ त, प्रत्येक ठाउँमा यो बाटो 1को प्रत्येक ठाउँमा वस्तुको दिशा चाहिँ परिवर्तन भइरहेको हुने रहेछ। त्यसै गरी बाटो नम्बर 3लाई पनि हेरौँ। यहाँनिर मैले वस्तुको दिशा हेरेँ भनेदेखि यहाँनिर अनि यो 3वटा बिन्दुमा मैले वस्तुको दिशा हेरेँ भनेदेखि हेर्नुहोस् त, यो चाहिँ यतातिर गइरहेको छ भनेदेखि यसरी घुमेर आउने क्रममा, यसरी घुमेर आउने क्रममा वस्तु चाहिँ यो ठाउँमा यो दिशातर्फ गइरहेको हुन्छ। त्यसै गरी यो ठाउँमा हेर्ने हो भनेदेखि यो दिशातर्फ गइरहेको हुन्छ। यसरी हेर्दाखेरि बाटो नम्बर 3मा पनि 1को जस्तै गरी प्रत्येक ठाउँमा वस्तुले दिशा परिवर्तन गर्छ भनेर म भन्न सक्छु। तर बाटो नम्बर 2को कुरा गरौँ त, हेर्नुहोस् त, बाटो नम्बर 2मा मैले जुनसुकै बिन्दु लिएँ भने पनि यसमा वस्तुको दिशा कतातिर हुन्छ त, एदेखि बीतिर यसरी फर्किएको हुन्छ। यसको अर्थ के भयो त, बाटो नम्बर 2मा चाहिँ वस्तुको दिशा निश्चित हुने रहेछ। अब यो दुई प्रकारको बाटोहरू हामीले हेऱ्यौँ। यसमा बाटो 1 र बाटो 3 चाहिँ उस्तै उस्तै प्रकारको बाटोहरू भए, किनभनेदेखि मैले अघि पनि भनिसकेँ, यहाँ लेखेको पनि छु, वस्तुहरूको दिशा चाहिँ परिवर्तन भइरहेको हुन्छ। तर बाटो नम्बर 2मा हेर्ने हो भने वस्तुको दिशा चाहिँ निश्चित हुने रहेछ। अब यसमा फरक के त भनेर हामीले हेर्ने हो भनेदेखि यो बाटो नम्बर 2लाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्न सक्छौँ भनेदेखि बाटो नम्बर 1 र 3लाई चाहिँ हामी डिस्टेन्स भन्न सक्छौँ। डिस्प्लेसमेन्टलाई नेपालीमा स्थानान्तरण भनिन्छ भनेदेखि त्यसै गरी डिस्टेन्सलाई दूरी भनिन्छ। अब बाटो नम्बर 2 र बाटो नम्बर 1 र 3 बीच फरक तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब यसलाई व्याख्या गर्ने, परिभाषा गर्ने कोसिस गरौँ त कसरी गर्न सक्छौँ। बाटो नम्बर 2ले प्रतिनिधित्व गरेको डिस्प्लेसमेन्ट भनेको के हो त, आउनुहोस् त्यसको चाहिँ व्याख्या गर्न खोजौँ। मैले यसलाई कुनै दुई स्थान बीचको छोटो दूरी भनेर लेख्न सक्छु। कुनै दुई स्थान बीचको छोटो दूरीलाई हामी के भन्न सक्छौँ, डिस्प्लेसमेन्ट भन्न सक्छौँ भनेदेखि डिस्टेन्स भनेको त्यसो भए कुनै दुई स्थानलाई जोड्ने बाटोको लम्बाइ भनेर मैले यहाँ भन्न सक्छु। अघिकै चित्रमा हेरौँ, यहाँनिर हेर्नुहोस् त, यो चित्रको कुरा गर्दाखेरि बाटो नम्बर 2 भनेको ए र बी भन्ने ठाउँलाई जोड्ने सबभन्दा छोटो दूरी भयो भनेदेखि, तर बाटो नम्बर 1 र 3 चाहिँ के हो त, ए र बीलाई जोड्ने सबभन्दा छोटो दूरी होइनन्। त्यसै गरी ए र बीलाई जोड्ने छोटो दूरीमा चाहिँ के गर्नुपर्ने रहेछ त? दिशाको ख्याल गर्नुपर्ने रहेछ। यसको अर्थ प्रत्येक ठाउँमा वस्तुको दिशा चाहिँ परिवर्तन नहुने रहेछ भनेदेखि, तर अरू बाटोमा, अन्य बाटोमा चाहिँ के हुन सक्छ त? वस्तुको दिशा परिवर्तन हुन सक्छ। यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब डिस्प्लेसमेन्ट भनेको पनि दूरी हो, त्यसै गरी डिस्टेन्स भनेको पनि लम्बाइ अथवा दूरी नै हो। त्यही भएर हामीले डिस्टेन्स अथवा डिस्प्लेसमेन्टलाई नाप्दाखेरि त्यसको एकाइ अथवा युनिट भनेको के हुन्छ त? मिटर हुन्छ। र तपाईहरुलाई पक्कै पनि थाहा छ यो भनेको एसआई युनिट हो। यहाँनिर ख्याल गर्नुपर्ने कुरा, यो डिस्टेन्सलाई हामीले स्केलर क्वान्टिटी पनि भन्न सक्छौँ भनेदेखि डिस्प्लेसमेन्टलाई चाहिँ भेक्टर क्वान्टिटी पनि भन्न सक्छौँ। अब स्केलर र भेक्टर क्वान्टिटी भनेको के हो भन्ने बारेमा छलफल गरौँ। जस्तै अघिकै उदाहरण हेर्ने हो भनेदेखि ए र बीलाई जोड्ने सबभन्दा छोटो दूरी के थियो त? डिस्प्लेसमेन्ट थियो भनेदेखि ए र बीलाई जोड्ने चाहिँ के थियो त? डिस्टेन्स थियो। अब यो दुईटा बीच फरक तपाईहरुले थाहा पाइसक्नु भएको छ। अब यसमा ख्याल गर्नुपर्ने कुरा के हो भनेदेखि ए र बीलाई जोड्ने यो छोटो दूरीमा चाहिँ हामीले यसको मात्रा अर्थात् अङ्ग्रेजीमा भन्दाखेरि म्याग्निट्युडलाई मात्र ख्याल नगरिकन यसमा चाहिँ हामीले दिशा अर्थात् डिरेक्सनलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। तर यो दोस्रो बाटोको लागि यसको मात्रा मात्र ख्याल गरे हुन्छ, अर्थात् यसको म्याग्निट्युड मात्र ख्याल गरे हुन्छ, यसको दिशासँग हामीलाई केही पनि सरोकार रहँदैन। यसरी मात्रा मात्र भएको भौतिक परिमाणलाई अर्थात् म्याग्निट्युड मात्र भएको भौतिक परिमाणलाई हामी के भन्न सक्छौँ? स्केलर भन्न सक्छौँ भनेदेखि म्याग्निट्युड र डिरेक्सन दुईवटै भएको भौतिक परिमाणलाई हामी भेक्टर भन्न सक्छौँ। यसमा उदाहरणको रूपमा हामीले स्केलर क्वान्टिटीको अथवा स्केलर परिमाणको भौतिक परिमाणको उदाहरण हेर्ने हो भनेदेखि डिस्टेन्स अथवा दूरी भइहाल्यो। त्यसै गरी पिण्ड अर्थात् मास, टाइम अर्थात् समय, त्यसै गरी वेग अर्थात् स्पिड, यी सबै के हुन् त? स्केलर क्वान्टिटीहरू हुन्, स्केलर भौतिक परिमाणहरू हुन्। त्यसै गरी भेक्टर क्वान्टिटीका इक्जाम्पल हामीले हेर्नु पर्यो अथवा यसको उदाहरण हेर्नु पर्यो भनेदेखि डिस्प्लेसमेन्ट एउटा उदाहरण भयो, त्यसै गरी भेलोसिटी अर्को उदाहरण, एक्सिलरेसन अर्को उदाहरण भयो। भेलोसिटीलाई हामी गति भन्छौँ भनेदेखि एक्सिलरेसनलाई हामी प्रवेग भन्छौँ, त्यसै गरी स्पिडलाई हामी वेग भन्छौँ। यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब यहाँनिर एउटा उदाहरण हेरौँ जसले चाहिँ तपाईहरुलाई यो स्केलर र भेक्टर बीच प्रष्ट भिन्नता थाहा हुनेछ। उदाहरणको लागि हेर्नुहोस् त, ए र बी बीचको सिधा दूरी चाहिँ 5 मिटर रहेको छ, तर ए र बी बीचको यसरी घुमाउरो बाटोमा जाँदाखेरि दूरी चाहिँ 10 मिटर रहेको छ भनेदेखि यहाँनिर अब हामीले के अनुमान लगाउन सक्छौँ भनेदेखि एबाट बीमा चाहिँ कुनै एउटा वस्तु यो घुमाउरो बाटोबाट यसरी गएको छ भनेर अनुमान लगाउन सक्छौँ। त्यसो भए उक्त वस्तुले पार गरेको डिस्टेन्स कति हुन्छ र उक्त वस्तुले पार गरेको डिस्प्लेसमेन्ट कति हुन्छ तपाईहरु भन्न सक्नुहुन्छ। हो, यसमा उक्त वस्तुले पार गरेको डिस्टेन्स भनेको 10 मिटर हुन्छ भनेदेखि डिस्प्लेसमेन्ट भनेको 5 मिटर हुन्छ, किनभनेदेखि एदेखि बीसम्मको सिधा दूरी के छ त? 5 मिटर रहेको छ। त्यसै गरी एउटा कुनै वस्तु छ जुन चाहिँ यसरी आर रेडियस भएको सर्कुलर पाथमा अथवा यस्तो गोलाकार बाटोमा यसरी हिँडिरहेको छ। उक्त वस्तुले यो ए भन्ने बिन्दुबाट सुरु गरेर आफ्नो यात्रा सुरु गरेर यसरी वरिपरि घुमेर फेरि ए भन्ने बिन्दुमै आउँदाखेरि उक्त वस्तुको डिस्प्लेसमेन्ट कति हुन्छ र उक्त वस्तुको डिस्टेन्स कति हुन्छ एकचोटि भन्नुहोस् त। अब यहाँनिर हामीले डिस्टेन्सको कुरा गर्ने हो भनेदेखि यो ए बिन्दुबाट फेरि ए बिन्दुसम्म यसरी घुमेर आइपुग्दाखेरि कति दूरी उक्त वस्तुले पार गरेको छ त्यो चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसको अर्थ यो वृत्ताकार बाटोको लागि अर्थात् सर्कुलर पाथको लागि डिस्टेन्स भनेको के हुन्छ त? यसको सर्कमफरेन्स 2 पाई आरसँग बराबर हुन्छ। तर डिस्प्लेसमेन्ट हामीले हेर्ने हो भनेदेखि के छ त? सुरुमा पनि एमै थियो उक्त वस्तु र अन्त्यमा गएर पनि एमै आयो। भन्नुको अर्थ सुरुवातको बिन्दु र अन्त्यको बिन्दु बीचको दूरी कति छ त? ठिक भन्नुभयो, सुरुवातको बिन्दु पनि ए नै हो, अन्त्यको बिन्दु पनि ए नै हो। त्यही भएर सुरुवातको बिन्दु र अन्त्यको बिन्दुको बीचको दूरी कति छ त? 0 मिटर रहेको भएर अथवा 0 भएको भएर डिस्प्लेसमेन्ट चाहिँ के हुन्छ त? 0 हुन आउँछ।
यसरी चाहिँ हामीले डिस्टेन्स र डिस्प्लेसमेन्टलाई हेर्नुपर्ने हुन्छ। र यो उदाहरणबाट तपाईहरूलाई के पनि प्रश्न भएको हुनुपर्छ, स्केलर र भेक्टर भनेका दुईटा फरक फरक परिमाणहरू हुन्। अब आज हामीले के के पढ्यौँ भन्ने सन्दर्भमा सरसर्ती फेरि एकचोटि हेरौँ। हामीले आजको कक्षाको सुरुवातको भागमा डिस्टेन्स र डिस्प्लेसमेन्ट अर्थात् दूरी र स्थानान्तरण भनेको के हो भन्ने बारेमा कुरा गऱ्यौँ। त्यसै गरी आजको कक्षाको दोस्रो भागमा स्केलर र भेक्टरको बिचमा के के भिन्नता रहेको छ भन्ने बारेमा मैले कुरा गरेँ। स्केलर र भेक्टर, त्यसै गरी डिस्टेन्स र डिस्प्लेसमेन्टको अवधारणालाई सिद्ध गर्नको लागि, अवधारणालाई बुझ्नको लागि मैले के गरेँ, लास्टमा आजको कक्षाको अन्तिममा गएर मैले दुईवटा उदाहरणहरू प्रस्तुत गरेँ, जसमा दोस्रो उदाहरण चाहिँ कुनै एउटा वस्तुले एउटा सर्कुलर पाथमा यसरी हिँड्छ भनेदेखि उक्त वस्तुको डिस्टेन्स र डिस्प्लेसमेन्ट कति हुन्छ भन्ने रहेको थियो। अब तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, डिस्टेन्स र डिस्प्लेसमेन्ट बीच फरक लेख्नुहोस्। प्रश्न नम्बर 2, भेक्टर र स्केलर बीच के के फरक रहेका छन्। प्रश्न नम्बर 3, एउटा वस्तुले यसरी गोलाकार बाटोमा आफ्नो यात्रा तय गर्छ र सुरुवातको ठाउँमा नै उसको यात्रा आएर टुङ्गिन्छ भनेदेखि त्यतिखेर उक्त वस्तुले पार गरेको दूरी, डिस्टेन्स र डिस्प्लेसमेन्ट कति कति हुन्छ त्यो निकाल्नु पर्ने हुन्छ तपाईहरूले, जहाँ यो सर्कुलर पाथको रेडियस अथवा अर्धव्यास आर भनेको 10 मिटर दिइएको छ। तपाईहरूले यी प्रश्नहरू गृहकार्यको रूपमा गर्नुहोला। हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफ्नो जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।